एका देशमा एउटा ठाउँमा धेरै भ्यागुताहरू बस्ने गर्दथे। त्यो भ्यागुताहरू एकदम छिटो कुद्ने गर्दथे। अनि उनीहरू बीच एक दिन विवाद भयो कि उनीहरू मध्ये को छिटो दौडिन सक्छ भनेर। अनि त्यो भ्यागुताहरू मिलेर दौड प्रतियोगिता आयोजना गर्ने निधो गरे। त्यो प्रतियोगितामा एउटा शर्त राखिएको थियो कि जो पहिला उफ्रेर पहाडको टुप्पोमा पुग्छ, त्यसले त्यो प्रतियोगिता जित्छ। अनि त्यो प्रतियोगिता हेर्न अरू जनावरहरू पनि उत्साहित थिए। यसरी नै भोलिपल्ट दौड प्रतियोगिता सुरु भयो। सबै भ्यागुताहरू उफ्रिँदै उफ्रिँदै दौडिन थाले। उफ्रेर दौडिँदा दौडिँदा त्यो भ्यागुताहरूलाई धेरै थकाइ लाग्यो। अरू जनावरहरूले पनि तिमीहरू त्यो पहाडको टुप्पोमा पुग्न सक्दैनौ भ्यागुताहरू भन्न थाले। अरू जनावरहरूले भने जस्तै त्यो दौडबाट धेरै भ्यागुताहरू बाहिरिए। तीमध्ये एउटा भ्यागुता धेरै फुर्तिलो थियो। अनि उसले सबै भ्यागुताहरूलाई हौसला दिँदै भन्यो कि हामी पहाडको टुप्पोमा पुग्न सक्छौँ। अनि उसको कुरालाई कसैले सुनेन, तर ऊ हिम्मत नहारी निरन्तर अगाडि बढ्यो अनि ऊ पहाडको टुप्पोमा पुग्न सफल भयो। यसरी त्यो भ्यागुताले प्रतियोगिता जित्यो। त्यसैले आफ्नो लक्ष्य प्राप्तिको लागि अरूका कुराबाट विचलित नभई अगाडि बढ्नुपर्छ।